हेर्नु आलुको बेजोग यस्तो नि हुन्छ आलु, यस्तो हेर्नु त सबै यस्तो भएको छ कि यस्तो बिचरा यस्तो खनेर रोप्नुपर्छ होइन, मलहरू यति धेरै हाल्नुपर्छ अनि के रोप्ने त यस्तो नि अब निस्केकै छैन।
मलाई कति
कुनै कुनै ठाउँमा चाहिँ अलिक ठुलो ठुलो छ, नत्र छँदै छैन। हेर्नु यो चाहिँ अलिकति ठुलो रहेछ। अनि यता चाहिँ लसुनहरू पनि छ कि, लसुनहरू नि यस्तो छ, पानी नपरेर चाहिँ यहाँ सुक्न लागिसकेको छ लसुन। घरमा पानी त्यति खासै आउँदै आउँदैन, अनि के गर्ने त, यस्तै छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूले मेरो फर्स्ट भ्लगमा स्वागत छ। मेरो चाहिँ यो फर्स्ट भ्लग हो। अहिले चाहिँ म गाउँमा छु। यो चाहिँ मेरो घर। अलि छिटो उठ्छु भनेको त घाम नि टलक्क भइसकेछ कि। उता आलु खन्न थियो, आमाले चाहिँ आलु खनिराख्नु भएको छ तल। म जान्छु ल। 20 किलो आलुमा कति निस्क्यो छ थाहा छैन, अब हेरौँ। म चाहिँ जाँदैछु। आमाले चाहिँ यहाँ आलु खनिराख्नु भएको छ। कति निस्केछ आमा आलु? यहाँ यति कति मसिनो हो, ओहो यस्तो मसिनो आलु।
मसिनो दिने पनि
यो त भएन नि, 20 किलो आलुमा यति यसरी कहाँ हुन्छ यो सब। आमा चाहिँ एकछिन बस्नुहुन्न कि, काम गरेको गरे गर्नुहुन्छ। अनि यहाँ तोरी पनि छ। तोरी उखाल्दैछु। तोरी चाहिँ भएको जस्तो एउटा नि भएको छैन। यस्तो हेर्नु न, आमाले नलगाउनु भन्दा पनि लगाउनुहुन्छ कि तोरी चाहिँ। हेर्नु त एउटा नि छैन तोरी, हेर्नु त मान्नुहुन्न, काम मात्रै गर्नुहुन्छ, हेर्नु भएकै छैन। यस्तो नि के गर्ने त नि, सबै पातलो हो तोरी। अलि मजाले भए पो लगाउन पनि मजा हुन्छ, उखाल्न पनि मजा हुन्छ नि त है। यो छँदै छैन कि, छँदै छैन, खोइ के छ त यहाँ, छँदै छैन नि त। मजाले झमक्क भएर फले पो मजा आउँछ त उखाल्न पनि। झ्याउ लागिसक्यो यहाँ भनेर भन नबुझ्ने, गर्नै पर्यो, उखाल्नै पर्यो मसिनो भए पनि। म चाहिँ लागेँ आलु बोकेर, आलु खनेर पनि सकियो। अब यति नै आजको काम। यदि हजुरहरूको माया सपोर्ट हुन्छ भने चाहिँ म फेरि पनि भ्लग लिएर आउनेछु। अनि म खासै बोल्न पनि आउँदैन, अनि कोसिस गर्छु। हजुरहरूले माया गरिदिनुहुन्छ भने म फेरि अर्को भ्लगमा आउँछु।